साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 2 लगायत तराईका जिल्लामा मनाइने छठ पर्व आजबाट सुरु। व्रतालुले स्नान गरेर शुद्ध शाकाहारी भोजन गर्दै। पर्यटन प्रवर्धनका लागि सातै प्रदेशबीच समन्वय हुनुपर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। भ्रमण वर्षको सुरुवात जनकपुरबाट। तनहुका युवाहरू व्यावसायिक कृषितर्फ आकर्षित हुँदै स्वदेशको मेहनत र आम्दानीबाट सन्तुष्ट युवाहरू। अब पूरा समाचार। 4 दिनसम्म विभिन्न विधि पूरा गर्दै धुमधामसँग मनाइने छठ पर्व आजदेखि तराईका जिल्लामा सुरु भएको छ। सिराहा, धनुषा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिलाञ्चलभरि छठ सुरु भएको हो। आरोग्य, अहिंसा, सत्य र समृद्धिको रूपमा मनाइने छठको पहिलो दिन आज नुहाएर शुद्ध खानेकुरा खाइँदैछ। आजको दिन माछा र कोदो खान नहुने धार्मिक मान्यता रहेको पण्डित अरुण झाले बताउनुभयो। छठ पूजाको दोस्रो दिन भोलि खरना मनाइन्छ, जस अन्तर्गत व्रतालुले दिनभरि उपवास बसेर राति खीर पुरी लगायतका खाद्यवस्तु गृह देवता र सूर्य देवतालाई चढाई अर्वाइन अर्थात् बिना नुनको खानेकुरा खाने गरिन्छ। त्यस्तै पर्वको तेस्रो दिन व्रतालुले दिनभरि आफ्ना घरमा नाना थरीका परिकार बनाएर केरा, स्याउ, उखु माटाका भाँडामा राखेर साँझपख नदी तलाउमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। त्यसको भोलिपल्ट अर्थात् आउने आइतबार बिहान उदाउँदो सूर्यलाई ती खाद्य वस्तुले अर्घ दिँदै छठ पर्वको समापन हुन्छ। पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन प्रवर्धनका लागि प्रदेशहरूबीच समन्वय हुनुपर्ने बताउनु भएको छ। बुधबार जनकपुर धाममा भएको पत्रकार भेटघाटमा मन्त्री भट्टराईले एक प्रदेशलाई अर्को प्रदेशसँग समन्वय र सहकार्यमा जोड्न सांस्कृतिक सर्किटको योजना अगाडि सार्नुपर्ने बताउनुभयो। जनकपुर धामको भ्रमणमा आउने पर्यटकहरू लोभ्याउन विभिन्न स्थानहरूलाई व्यवस्थित गर्नुपर्ने भट्टराईको भनाइ छ। भ्रमण वर्षको सुरुवात पनि पवित्र स्थल जनकपुरबाट गर्नुपर्ने मन्त्री भट्टराईको जोड थियो।
कार्यक्रम सुरु भयो भन्ने सन्देश मेचीदेखि महाकालीसम्म र हिमाल तराई पहाड सबै ठाउँका मानिसहरूलाई यो सन्देश दिने र तपाईँहरू मार्फत, मिडियाको साथीहरू मार्फत विश्वभरिका मानिसहरूलाई पनि सन्देश दिने कि नेपालले एउटा पवित्र धार्मिक सांस्कृतिक स्थलबाट भ्रमण वर्षको थालनी गर्दैछ।
प्रदेश 2 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामनरेश रायले संघीय सरकारले पर्यटन वर्ष मनाउन देखाएको तदारुकता स्वागतयोग्य रहे पनि प्रदेशसँग प्राविधिक तयारीको समन्वय नभएको बताउनुभयो। प्रदेश 2 मा पर्यटन क्षेत्रको लागि प्रचुर सम्भावना रहे पनि कर्मचारी अभावले काम हुन नसकेको मन्त्री रायको भनाइ थियो।
एको पीस कर्मचारी पर्यटन के नहीं है। अब विचार करू जे पर्यटन के काम हम केना करित होबै। गाली तो सुनबे करै छी, लेकिन गाली के साथ साथ जे वहाँ सिर्फ वन के कर्मचारी है, जिला में उद्योग के कर्मचारी जे घरेलू है से मात्रे है। अब हमरा तो बहुत बात, बहुत आलोचना हमरा खेपे पड़ल, यहाँ तक हमरा खेपे के पड़ल कि हम कंसल्टेंसी के माध्यम से हम विधेयक तैयार करबो।
मन्त्री भट्टराईले भ्रमण वर्ष सफल पार्न सबै निकायसँग समन्वय भइरहेको बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पछिल्ला वर्षहरूमा व्यावसायिक कृषितर्फ युवाहरूको आकर्षण बढेको पाइन्छ। विदेश वा स्वदेशभित्रै सहरमा पलायन भएकाहरू व्यावसायिक कृषिमा आकर्षित भएसँगै मनज्ञ आम्दानी गर्न थालेका छन्।
नेपाली सेनाबाट अवकाश लिनुभएका तनहुँ ब्यास नगरपालिका वडा नम्बर 8 रिम्तीका जयेन्द्र साईले अवकाशपछि 4 वर्ष वैदेशिक रोजगारीको अनुभव लिनुभयो।
सिप र क्षमता अनुसार वैदेशिक रोजगारबाट राम्रै आम्दानी भए पनि सन्तुष्टि नमिलेपछि स्वदेश फर्किएका जयेन्द्रले 3 वर्ष अघिबाट गाउँमै व्यावसायिक कृषि उद्यम सुरु गर्नुभएको थियो। रिस्ती कृषि फर्म सञ्चालन गरी माछा र कुखुरा पालन व्यवसाय गरेका साई आम्दानीका लागि विदेश जानु पर्दैन भन्ने गतिलो उदाहरण बन्नुभएको छ।
लाखौँ युवा शक्तिहरू जुन खाडी मुलुकदेखि लिएर मलेसिया, कतार विभिन्न देशमा पुग्नु भएको छ र उहाँहरूले जुन 12 बजेको यस्तो चर्को घाममा बढी तापक्रममा पनि खटिएर जतिको काम उहाँ गर्नु भएको छ त्यतिको मेहनत हाम्रै आफ्नै देशमा आएर गर्नुभयो अथवा कृषि पेसा, व्यावसायिक विभिन्न किसिमका पेसाहरू यदि अपनाउनु भयो भने त्यो त्यहाँ कमाउने जति पैसा यहाँ सजिलैसित कमाउन सकिन्छ।
4 रोपनी जग्गामा करिब 7 लाख रुपैयाँ लगानी गरी व्यवसाय सुरु गर्नुभएका साईले दुईवटा ठुला पोखरीमा माछासँगै लेयर्स कुखुराबाट अन्डा उत्पादन र बिक्री गर्दै आउनुभएको छ। विदेशमा खर्च हुने सिप, क्षमता र समय स्वदेशमै लगानी गर्न सक्यो भने सन्तुष्टिसँगै उपलब्धि मिल्ने साईको अनुभव छ।
र त्यसले गर्दाखेरि माछा पनि राम्रै छ, देखिराखेको छ। र कुखुराबाट पनि कुखुरा मैले अहिले लेयर्स कुखुरा छ, ब्रोइलर कुखुरा हटाएर लेयर्स सबै लेयर्स पाल्ने विचारले दोस्रो खोर पनि मैले तयारी गरिसकेको छु। र कुखुराबाट पनि अहिले 300 कुखुरा लेयर्स छ र यसबाट मेरो लगभग 250 एक पेटीभन्दा माथिको अन्डा एक दिनमा उत्पादन हुन्छ र यसबाट मेरो मनग्गे आम्दानी भइरहेछ र कुखुराको दाना आहारा पनि कटाएर त्यसबाट मलाई प्रफिट भइरहेछ।
बाध्यता बाहेक उमेर छँदै प्रशस्त पैसा कमाउने उद्देश्यले पनि धेरै युवाहरू विदेशिएका छन्। स्वदेशमा भएका स्रोत र सम्भावनालाई चिन्न र प्रयोग गर्न सके वैदेशिक रोजगारभन्दा गाउँमै बसेर राम्रो आम्दानी गर्न सकिने साईको इलम देख्ने छिमेकीहरू बताउँछन्।
अब छिमेकीको नाताले त बाहिर जानभन्दा त यहीँ लगानी लगाएर बसेको फाइदा त यहीँ फाइदा देखिएको छ। 1 लाख 2 लाख रुपियाँ 1.5 लाख रुपियाँ बाहिर लगानी लगाएर गएको छन्, कोही मान्छे फसिराखेका छन्, फसेको छैन। यहाँ लगाउनलाई अब यहाँ त भइरहेको छ नि, कुखुरा पालिने भएको छ, बाख्रा पालिने भएकै छ। अब त्यो यहाँ राम्रै छ, खेती किसान गरे नि राम्रै भएकै छ। लगानी गर्न सक्ने भने त यहीँ नै छ।
सरकारको प्राथमिकता र युवाहरूको श्रमसिप लगानी व्यावसायिक कृषिमा एकीकृत गर्न सकियो भने धेरै युवाहरू विदेश जानु नपर्ने सरोकारवालाहरू बताउँछन्। तनहुँबाट सन्देश पौडेलको रिपोर्ट।
सप्तरीमा बँदेलको शिकार गर्न छिमेकीहरूसँग जंगल गएका एक युवक मृत भेटिएका छन्। त्रियुगा नदीको किनारमा गाडिएको अवस्थामा कञ्चनरूप नगरपालिका वडा नम्बर 5 पिप्राका 23 वर्षीय अजय कुमार मुखियाको शव भेटिएको छ। मुखियाको हत्या भएको भन्दै परिवारजनले गरेको जाहेरीका आधारमा प्रहरीले दुईजनालाई बुधबार नियन्त्रणमा लिएको छ।
अलिकति शङ्कास्पद अवस्थामा विभिन्न दुईवटा स्थान परिवर्तन गरेर माटो मुनि गाडेको अवस्थामा लास फेला परेको छ र घटनामा तत्काल पक्राउ परेको व्यक्तिहरूबाट र हालसम्मको प्रारम्भिक अनुसन्धानबाट चाहिँ यो करेन्ट लागेर बँदेल मार्नलाई प्रयोग गरिएको पासो करेन्ट लागेर मृत्यु भएको भन्ने कुरो अहिलेसम्म चाहिँ पक्राउ परेको व्यक्तिहरू खुलिएको छ। यद्यपि यो घटनामा चाहिँ थप अनुसन्धान गहन रूपमा भइरहेको छ।
मुखियाको मृत्यु भएपछि संलग्न व्यक्तिहरूले घटना दबाउने मनसायले नदीमा गाडिदिएको प्रारम्भिक अनुसन्धानले देखाएको पत्रकार सम्मेलनमा एसपी कृष्ण प्रसाईले बताउनुभयो। कार्तिक 1 गते भएको घटनामा संलग्न अन्य केही व्यक्ति फरार रहेकाले थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पाल्पाको रिब्दीकोट गाउँपालिकाले उत्पादनको आधारमा किसानलाई अनुदान वितरण कार्यको सुरुवात गरेको छ। पछिल्लो समयमा घट्दो कृषिको आकर्षणलाई वृद्धि गर्न अनुदान वितरण कार्यक्रम ल्याइएको हो। 198 जना दुग्ध उत्पादक किसानहरूलाई 1,13,000 रुपैयाँ वितरण गरिएको छ। गाउँपालिकालाई दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाउने उद्देश्यले दुग्ध सहकारी मार्फत दुध बेच्ने र नगद अनुदान वितरण गर्ने व्यवस्था गरिए बमोजिम अनुदान दिइएको हो।
मिलेन, तर हामीले सकेसम्म गाउँमा बस्ने किसानहरूलाई के प्रणोदना दिन सकिन्छ भनेर हामीले सानो सुरुवात गरेका छौँ। यहाँहरूले आशा पनि गर्नुभयो। अब जस्तो पशुपालक किसान खेती गर्ने किसान, तरकारी खेती गर्ने किसान लगायतका सबैलाई हामीले के सोचेका छौँ भने यसपटक हामीले यो क्षेत्रमा 1.5-2 लाख जान्छ भन्ने अनुमान गर्थ्यौँ, त्यति धेरै रहन्छ।
गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा पशुपालन व्यवसायमा थप अनुदान दिने योजना अगाडि सारेको छ। उत्पादनलाई आधार बनाएर गाउँपालिकाले किसानलाई अनुदान दिएसँगै उनीहरू उत्साहित भएका छन्।
दिने जुन कार्यक्रम छ यो किसानको लागि एकदमै ठुलो राहत, जबकि किसानहरूलाई पलायन हुन लागेको किसानहरूलाई संरक्षण गर्न लायक कार्यक्रम चाहिँ हो जस्तो मलाई चाहिँ लागिरहेको छ।
कृषकलाई आत्मनिर्भर बनाउन स्थानीय सरकारले तदारुकता देखाएको छ। चाडबाड लक्षित सुरक्षा योजनालाई अँगाल्दै इलाका प्रहरी कार्यालय कोहलपुरले जुवा नियन्त्रणका लागि कडाई गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरले दशैं तिहारलाई लक्षित गरी कोहलपुर क्षेत्रबाट मात्रै 48 जनालाई जुवाखालबाट पक्राउ गरेको छ। पक्राउ परेकाहरूबाट करिब 7,42,765 रुपैयाँ नगद पनि बरामद गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले बताउनुभयो।
यो चाडपर्वमा विशेष गरेर आपराधिक क्रियाकलापहरूमा जुवा तास बढी खेलेको भेटियो र यही जुवा तासका विभिन्न अपरेसन पनि हामीले गर्न सफल भएका छौँ र जुवा तासमा लगभग अहिलेसम्मको अवस्थामा 6वटा ग्रुपलाई, जुवाडे ग्रुपहरूलाई पक्रिसकेको र उनीहरूलाई जुवा ऐन अन्तर्गत कारवाही गरिसकेको अवस्था छ।
व्यावसायिक रूपमा जुवा खेल्ने र खेलाउनेहरूलाई धरौटीमा छाड्ने प्रवृत्तिले जुवाडेको मनोबल बढेको पाइन्छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। प्रदेश 2 लगायत तराईका जिल्लामा मनाइने छठ पर्व आजबाट सुरु। व्रतालुले स्नान गरेर शुद्ध शाकाहारी भोजन गर्दै। पर्यटन प्रवर्धनका लागि सातै प्रदेशबीच समन्वय हुनुपर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। भ्रमण वर्षको सुरुवात जनकपुरबाट। तनहुँका युवाहरू व्यवसाय कृषितर्फ आकर्षित हुँदै स्वदेशको मेहनत र आम्दानीबाट सन्तुष्ट युवाहरू। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।